अब किसानले खेती लगाउने सिजनमा रासायनिक मल नपाएर भौतारिनु पर्ने छैन। त्यसका साथै लाम लागेर घण्टौंसम्म कुर्नुपर्ने समस्या पनि हट्नेछ। हरेक वर्ष हुने मलको अभाव र असमान वितरणका कारण दुःख पाइरहेका किसानका समस्यालाई सम्बोधन गर्न सरकारले अनुदानको मल वितरण व्यवस्थापन कार्यविधि 2082 जारी गरेको हो। यस कार्यविधि अनुसार कुल आपूर्तिको 10% मल बफर स्टकका रूपमा राख्नुपर्ने र यसलाई मुख्य बाली एवं बिउ उत्पादनका लागि प्रयोग गरिने व्यवस्था गरिएको छ। यसको मतलब कुल आपूर्तिको 10% मल सङ्कटकालीन वा विशेष अवस्थाका लागि मौजाद राख्नुपर्ने व्यवस्था गरिएको छ। यसले गर्दा मुख्य खेती लगाउने बेलामा मलको समस्या हुने छैन। साथै यस कार्यविधि अनुसार तराई क्षेत्रले 10 दिन, पहाडी क्षेत्रले 15 दिन र हिमाली क्षेत्रले 21 दिनभित्र मल उठाइसक्नुपर्ने व्यवस्था गरिएको छ। यसअघि समयमा मल नउठाएका कारण वितरणमा धेरै समस्या आउने गरेको थियो।
मल प्राप्त गर्ने योग्य किसान को हो त्यो चाहिँ पहिचान हुनु पर्यो। त्यसको लागि हामीले के गरेका छौँ भन्नुहुन्छ भने पालिकासम्म चाहिँ हामीले यही कार्यविधिमा यो कोड जेनेरेट गरेर दिएका छौँ, हैन, प्रदेशको कोड, पालिकाको कोड दिएका छौँ र पालिकाको कोड पछाडि चाहिँ सम्बन्धित पालिकाले नै त्यो किसान पहिचान गर्नको लागि 3-4वटा विधि अपनाउन सक्छ। यो अहिले हामीले दिएको प्रदेश र स्थानीयको नम्बर पछाडि उहाँहरूले आफ्नो नम्बर राखेपछि किसान पहिचान हुन्छ त्यसको आधारमा। त्यसपछि त्यो किसान पहिचान भएपछि ती सहकारी जो जो छन् त्यो सहकारीलाई पालिकाले क्षेत्र तोकेर, हैन, यो लिस्ट बमोजिमको यो क्षेत्रमा चाहिँ तिम्रो मल चाहिँ तिमीले आपूर्ति गर्ने भनेर क्षेत्र तोकेका हुन्छ।
मल वितरणका लागि सहकारी फर्म वा कम्पनीलाई विक्रेता नियुक्ति गरिनेछ। विक्रेताले कृषक पहिचानका आधारमा बिना भेदभाव मल वितरण गर्नुपर्नेछ भने दैनिक कारोबारको विवरण डिजिटल प्रणालीबाट प्रविष्ट गर्नुपर्नेछ। तोकिएको मूल्यभन्दा बढी लिएमा वा कार्यविधि विपरीत कार्य गरेमा विक्रेताको अनुमति खारेज गरी प्रचलित कानुन बमोजिम कारबाही गरिने व्यवस्था गरिएको छ। यस प्रक्रियाको अनुगमनका लागि केन्द्रदेखि स्थानीय तहसम्म विभिन्न समितिहरूको व्यवस्था गरिएको छ। सरकारले आयात बिन्दुमा युरिया प्रति किलो 14 रुपियाँ, डिएपी प्रति किलो 43 रुपियाँ र पोटास प्रति किलो 30 रुपियाँ मूल्य कायम गरेको छ। क्रेताले सञ्चालन खर्च बापत प्रति केजी बढीमा 1 रुपियाँ थप लिन पाउनेछन्। तर प्रदेश वा स्थानीय तहले सरकारले तोकेको मूल्यमा थप अनुदान दिन नपाउने व्यवस्था गरिएको छ। कार्यविधि अनुसार स्थानीय तहले फागुन 15 भित्र र प्रदेशले फागुन मसान्तभित्र मलको माग मन्त्रालयमा पठाउनु पर्ने व्यवस्था गरिएको छ। क्यामेरामा विनय देसारका साथमा कमला अर्याल, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, काठमाडौँ।